वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजाननं द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। अभिषिक्तार्थ सिद्धार्थ पूजितो यसुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णचन्द्र भगवान की जय। राधा सर्वेश्वर भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। उमा महेश्वर भगवान की जय। आराध्य देव पशुपतिनाथ की जय। पवित्र देवघाट धाम की जय। कोटी होम बागेश्वरी स्थल की धाम की जय। मौला कालिका माता की जय। नारायणी गङ्गा माता की जय। पवित्र लङ्कु क्षेत्र वास्तुदेवता की जय। समस्त कुलपितृहरूकै जय। श्रीमद् भागवत महापुराण की जय। पुरुषोत्तम मास महिमा की जय। अब हामी यो नवम स्कन्धमा चलिरहेका छौँ। यहाँ हामीले नवम स्कन्धको अब विभिन्न वंशहरूको बारेमा हामीले हिजो पनि पढ्यौँ। ययातिको चरित्रको बारेमा हामीले हिजो पढ्यौँ। त्योभन्दा अगाडि क्षत्रवृद्ध आदि विभिन्न राजाहरूको बारेमा पनि हामीले पढ्यौँ। अब आज हामी ययातिको गृहत्याग, ययातिले किन गृहत्याग गरे भन्ने बारेमा पनि अब हामी अगाडि पढ्दैछौँ। श्री शुक उवाच स इत्थमाचरन् कामान् स्त्रीणोपनवमात्मनः बुद्ध्या प्रियायै निर्विण्णो गाथामेतामगायत। शुकदेव भन्नुहुन्छ, परीक्षित राजा ययातिले यस प्रकार स्त्रीहरूको वश भएर विषयहरूमा उपभोग गरिरहे। एक दिन जब आफ्नो अधपतनमाथि दृष्टि गयो तब उनलाई ठुलो वैराग्य भयो र उनले आफ्नी प्रिय पत्नी देवयानीसित यस गाथाको गान गरे। उनले आफ्नो यौवनले नपुगिकन छोराको यौवन समेत मागेर उनले भोग गरे र तर उनी झल्यास्स भई र उनले अब पछि बल्ल ठुलो वैराग्य उत्पन्न भएर देवयानीसितबाट यी गाथाहरू भन्दै गए। शृणु भार्गवेमु गाथा मध्ये चारितां भुवि धीरा यस्यानुशोचन्ति वने ग्राम निवासिन। ल भृगुनन्दिनी, तिमी यो कथा सुन। पृथ्वीमा मेरै समान विषयहरूको यो सत्य इतिहास हो। यस्ता ग्रामवासी विषय पुरुषहरूको सम्बन्धमा वनवासी जितेन्द्रिय पुरुष दुःखको साथ विचार गर्ने गर्छन् कि तिनका कल्याण कसरी होला।
वस्त एको वने कश्चित् विचिन्वन् प्रियमात्मन ददर्श कूपे पतितां स्वकर्म वशगामजाम्। एउटा बोको थियो, त्यो वनमा एक्लै आफूलाई प्रिय लाग्ने वस्तुहरू खोज्दै घुमिरहन्थ्यो। उसले देख्यो कि आफ्नो कर्मवश एउटी बाख्री इनारमा खसेकी छ। तस्या उद्धरणोपायं वस्तकामी विचिन्तयन् वेदस्तकृतमुद्ग्रेण विषाणाग्रेण रोदसी। त्यो बाख्री निकै कामी थिए। ऊ सोच्न लाग्यो कि त्यस बाख्रीलाई कसरी इनारबाट निकाल्नु। उसले आफ्नो सिङले इनारको नजिकै धरती खोसेर र बाटो तयार पार्यो। सोतीर्य कुपात शुश्रोणी तमेव चकमे किल तया वृतं सुमिद्यच्च बाह्यो योज्य कान्तकामिनी। जब त्यो सुन्दरी बाख्री इनारबाट निस्की तब उसले त्यस बोकासित प्रेम गर्न चाहिँ त्यो दारी मुखमण्डित बोको हृष्टपुष्ट जवान बाख्रीहरूलाई सुख दिने विहार कुशल। यसमा 6 नम्बरको पनि यसमा रहेछ। पावनम श्यामलो श्रूलं श्रेष्ठं मिड्यवासं यावको विदं सयेकोजवृषस्तासां बाहिनं रतिवर्धन रेमे कामग्रहग्रस्त आत्मानं नवबुद्धय। सुख दिने विहार कुशल ज्यादै प्यारो थियो। जब अर्की बाख्रीले देखी कि इनारमा खसेको बाख्रीले यसलाई आफ्नो प्रेम पात्र चुनी, तब उसले पनि आफै उसैलाई आफ्नो पति बनाई। त्यो त पहिलेदेखि नै पतिको खोजीमा थिए। त्यो बोकाको शिरमा कामरूपी पिशाच सवार थियो। त्यो एक्लै धेरै बाख्राहरूका साथ विहार गर्न लाग्यो र आफ्नो सबै बुद्धि समेत बिर्सेर गयो। त्वमेव पृष्ठतमया रममाणमजान्यया विलोके कुपसंविघ्ना नाम्ब्रिसद्वस्तकर्म कर्म तत्। जब इनारको बीचबाट निस्केकी उसको प्रियतममा बाख्रीले देखी कि मेरो पति त अरू प्रियतम बाख्रीसित विहार गरिरहेको छ, तब उसले बोकाको यो कुकृत्य सहन सकिन। तसुदृहं सुहद्रूपं कामिनं क्षणसौहृदम् इन्द्रियारामसुत्सृज्य स्वामिनीं दुखिता ययौ। उसले देखी कि त यो त बडो कामी छ, यसको प्रेमको कुनै भरोसा छैन र यसले मित्र रूपले शत्रुको काम गरिरहेको छ। अत त्यो बाख्री यस इन्द्रिय लोलुप बोकालाई छोडेर ठुलो दुःखले आफूलाई पाउनेवाला कहाँ गई। जुन आफ्नो कहानी भन्दैछन् यिनी ययातिले आफ्नो कहानी जसरी आफ्नी श्रीमतीलाई त्यसरी नै प्राप्त गरेका थिए, त्यही कहानी उनले बोकाको उपा दिएर उनी श्रीमतीलाई भन्दैछन्। सोपी चागुनतस्त्रण कृपणास्ता प्रसादितुं कुर्वन्नीड बिडाकारं नाशोक्तपति सन्धितुम। त्यो दिन कामी बोका उसलाई मनाउनको लागि म्या म्या गर्दै उसको पछि पछि हिँड्यो, तर उसलाई बाटोमा मनाउन सकेन। यो सबै हामीले हिजो कथा पढेका थियौँ नि, त्यही आफूले गरेको कृत्य बोकाको उदिएर आफ्नी श्रीमतीलाई भन्दैछन्। तस्यास्तत्र द्विज कश्चित् जास्याम्यच्छनन्दुरुषा लम्बन्तं वृषणं भूय सन्ददेयार्थ योगवित्। त्यस बाख्रीको स्वामी एक ब्राह्मण थिए। उनले क्रोधित भएर बोकालाई आफ्नै अझा पार्दै अन्डकोश काटिदिए, तर त्यस बाख्रीकै भलो गर्नका लागि त्यसलाई फेरि जोडिदिए। उनलाई यस प्रकार धेरै उपाय थाहा थियो। सम्बद्ध वृषणसोऽपि यजया कुललब्धया काल बहुतितं भद्रे कामैनादपि तुष्यति। प्रिय, यस प्रकार अन्डकोश जोडिएपछि त्यो बोकाले फेरि इनारबाट निस्केकी बाख्रीका साथ धेरै दिनसम्म विषय भोग गरिरह्यो, तर आजसम्म उसलाई सन्तोष भने भएन। तथाहं कृपण सब्रु भवत्या प्रेमयन्त्रित त्रित आत्मनं न विजानामि मोहितस्व तव मायया। सुन्दरी, मेरो पनि यही दशा छ। तिम्रो प्रेमपासमा बाँधिए र म पनि अत्यन्त दीन भएँ। तिम्रो मायाले मोहित भएर मैले स्वयं आफूलाई बिर्सिदिएको छु। बल्ल उसले सोच्दै गयो। यत् पृथिव्यां व्रीहेण व्रीहि एवं हिरण्यं पश्यवस्त्रिय न दुह्यान्ति मनःप्रीतं पुंसकाम हतस्यते। प्रिय, पृथ्वीमा जति पनि धान्य भनेको चामल, जौ आदि, सुवर्ण, पशु र स्त्रीहरू छन्, ती सबै मिलेर पनि यस पुरुषको मनलाई सन्तुष्ट पार्न सक्दैनन्, जो कामनाहरूले प्रहारले जर्जर भइरहेको छ। जो जति पनि पृथ्वीमा उब्जेका अन्नहरू छन्, तिनीहरूले यो व्यक्तिहरूलाई सन्तुष्ट पार्न नसके जस्तै सम्पूर्ण कामनाले जर्जर भइरहेको हुनाले यसले सन्तुष्ट पार्न सक्दैनन् भनेर भन्यो। न जातु कामः कामानामुपभोगेन संयति हविषा कृष्णवरमेय भूय एव विवर्धते। विषयहरू भोग्नाले भोग वासना कहिल्यै शान्ति हुन सक्दैन। उल्टै जसरी घिउको आहुति हाल्नाले आगो अझ हुरहुर्ती बल्छ, त्यसरी नै भोग वासनाहरू पनि भोगहरूबाट प्रबल हुन जान्छ। यदा न कुरुते भावं सर्वभूतस्वमङ्गलं समदृष्टो सदा पुंस सर्वा सुखमया दिश। जब मनुष्य कुनै पनि प्राणी र कुनै पनि वस्तुहरूका साथ राग द्वेषको भाव राख्दैन, तब त्यो समदर्शी हुन जान्छ तथा उसका लागि सबै दिशाहरू सुखमय बन्दछन्। या दुस्त्यजा दुर्मतिभिर्जयतो या निजीर्यते तां तृष्णा दुःखनिवाहं शर्म कामो द्रुतं त्यजेत्। विषयहरूको तृष्णा नै दुःखहरूको उद्गम स्थल हो। मन्दबुद्धिहरू ज्यादै कठिनाइपूर्वक त्यसको त्याग गर्न सक्छन्। शरीर बुढो हुन्छ तर तृष्णा नित्य नवीन नै भइरहन्छ। अत जो आफ्नो कल्याण चाहन्छ उसको चाँडोभन्दा चाँडो यस तृष्णा भोग वासनाको त्याग गरिदिनु पर्दछ। मात्रा स्वस्त्रा दुहित्रा वा न विविक्तासनो भवेत् बालवानिन्द्रियग्रामो विद्वांसमपि कर्षति। अरू त के, आफ्नै आमा, बहिनी र कन्याहरूका साथ पनि एक्लै एउटै आसनमा टाँसिएर बस्नु हुँदैन। मान्छे भनेको मान्छेको मन कहाँ के हुन्छ, त्यसले गर्दा आफन्त स्वजनहरूसँग पनि एकान्त ठाउँमा एक्लै स्त्रीहरूसँग टाँसिएर बस्नु हुँदैन। इन्द्रियहरू यति बलवान हुन्छन् कि तिनीहरूले ठुला ठुला विद्वानहरूलाई पनि विचलित पारिदिन्छन्। त्यही भएर सन्यासीहरू एकचोटि गृहस्थ छोडेर गइसकेपछि आएर त्यो गृहस्थीमा बस्नु हुँदैन भनेको कारण त्यही हो। यो इन्द्रियहरू त्यस्ता छन् कि जति जति छोड्यो इन्द्रियकै भरले गर्दा ठुल्ठुला त्यागी पुरुषहरू पनि फँसेका, योगी महाराजहरू पनि विभिन्न किसिमका यौन काण्डहरूमा मुसिएका हामीले यताकता सुन्न पाउँछौँ नि। त्यसले गर्दाखेरि यी इन्द्रियहरूको वशमा पऱ्यो भने, आफूले इन्द्रियलाई वशमा राख्न सकेन भने आफ्नो त्याग तपस्या सधैँ आफ्नो सबै नष्ट भएर जान्छ। पूर्ण वर्ष सहस्रं मे विषयान् सेवतोष्कृत तथापि चानुसवनं तृष्णा तेषु पूजायते। विषयहरूको बारम्बार सेवन गर्दा गर्दा मेरो 1000 पुर्सा भयो, वर्ष पुरा भयो, फेरि पनि क्षण प्रति क्षण ती भोगहरूको लालसा बढ्दै गइरहेको छ। तस्माद्येतमहं त्वक्त्या ब्रह्मण्याधाय मानसं निर्द्वन्द्वो निरहङ्कारश्चारिष्यामि मृगैः सह। यसैले म भोगहरूको वासना तृष्णाको परित्याग गरी आफ्नो अन्तःकरण परमात्माप्रति समर्पण गरिदिन्छु र शीत उष्ण सुख दुःख आदिको भावभन्दा माथि उठेर अहङ्कारबाट युक्त भई हरिणहरूका साथ वनमा डुल्नेछु। यसरी आफ्नो उदाहरण दिएर हामी मनुष्यहरूलाई भन्नुभएको हो। दृष्टं श्रुतमसद्बुद्ध्वा नानुध्यायन्न संविशेत् संश्रिते चात्मना च तत्र विद्वान् सात्मदृक्। लोक परलोक दुवै भोग असत छ यस्तो सम्झिएर न त तिनको चिन्तन गर्नुहुन्छ न भोग नै सम्झनुपर्छ कि तिनको चिन्तनले नै जन्म मृत्यु रूपी संसारको प्राप्ति हुन्छ र तिनको भोगबाट त आत्मनाश मात्र हुन जान्छ। वास्तवमा यिनको रहस्यलाई जानेर तीबाट अलग रहने नै आत्मज्ञानी हुन्छ। इत्युक्त्वा नहुषो जायं तदीयं पुरवेवय दत्ता स्वां जरसं तस्मादा ददे वृतस्य प्रिय। परीक्षित यति बेला आफ्नो पत्नीसित यस प्रकार भनेर पुरुको जवानी उनलाई फिर्ता गरेर उसबाट आफ्नो बुढ्यौली लिए। यो यस कारण के अब उसको चित्तमा विषयहरूको वासना रहेन। दिशि दक्षिण पूर्वस्यां द्रुह्यु दक्षिणतो यदुं प्रतीच्यं तुर्वसु चक्र उदीच्या मनुमीश्वरम्। त्यसपछि उनले दक्षिण पूर्व दिशामा द्रुह्यु दक्षिणमा, यदु पश्चिममा, तुर्वसु र उत्तममा अनुलाई राज्य दिए। भूमण्डलस्य सर्वस्य पुरुमर्हतमभिषाम अभिष्याच्याग्रजस्तस्य वशे स्थाप्य वनं ययौ। सारा भूमण्डलहरूको समस्त सम्पत्तिहरूको योग्यतम पात्र पुरुलाई आफ्नो राज्यमाथि अभिषिक्त गरी ठुल्ठुला ठुला तथा ठुला दाजुहरूलाई उसको अधीन बनाएर ती वनमा गए। आसेदितं वर्षपुगान् षड्वर्ग विषयेषु सर क्षणेन मुमुचे नीडं जातपक्षे इव द्विज। यद्यपि राजा ययातिले धेरै वर्षसम्म इन्द्रियहरूबाट विषयहरूको सुख भोग गरेका थिए, तर जसरी प्वाख निस्केपछि आफ्नो गुण छोडिदिन्छ त्यसरी नै उनले एकै क्षणमा सब थोक छोडिदिए। जब वैराग्य आएपछि एकैछिनमा छोडिन्छ, त्यही भएर मान्छे पनि चेन्ज हुन बेर लाग्दैन भनेको त्यही हो। सत विमुक्त समस्त सङ्ग आत्मानुभूत्या त्रिलिङ्ग परमले ब्रह्मणि वसुदेवे लेभे गतिं भगवतीं प्रतीत। वनमा गएर राजा ययातिले समस्त आसक्तिहरूबाट छुटकारा पाई आत्मसाक्षात्कारद्वारा उनको त्रिगुणमय शरीर लिङ्ग शरीर नष्ट भयो। उनले माया मलबाट रहित परमब्रह्म परमात्मा वसुदेवमा समाहित भई त्यो भगवती गति प्राप्त गरे। भागवती गति प्राप्त गरे जुन ठुला ठुला भगवान प्रेमी सन्तहरूलाई प्राप्त हुन्छ। श्रुत्वा कथं देवयानी मेने प्रस्तोभमात्मन स्त्रीपुंसो स्नेहक्लव्यात् परिहासमिवेरितम। जब देवयानीले यो गाथा सुनिन् तब उनले सम्झिन् कि यी मलाई निवृत्त मार्गका लागि प्रोत्साहित गरिरहेका छन्, किनभने स्त्री पुरुषमा परस्पर प्रेमको कारण विरह हुँदामा विकलता हुन्छ, यो सोचेर नै उनले यो कुरा हाँसो ठट्टामा भने। शासनिवासं सुहृदं प्रपायामिव गच्छतां विज्ञायेश्वरतन्त्राणं माया विरचितं प्रभो। स्वजन सम्बन्धीहरूको जुन ईश्वरको अधीन छ, एक स्थानमा जन्म हुनु नै त्यस्तै हो। सर्वत्र समुमुत्सृज्य स्वप्नौपम्येन भार्गवी कृष्णो मनसमाभ्यस्य वेद्युनल्लिलिगमात्मन। हो, जसरी पौवामा पथिकहरूको यो सबै भगवानहरूको मायाको खेल र सपना जस्तै हो, पाटी पौवामा बसेको बटुवा जस्तै हो। हामी भनेको हामी यो मायामा भुलेर एक दिन चाहिँ यो मायाको खेल सपना जस्तै हो। यस्तो ठानेर देवयानीले सबै पदार्थहरूको आसक्ति त्यागिन् र आफ्नो मनलाई भगवान कृष्णमा तन्मय गराए। बन्धनको कारण लिङ्ग शरीरको परित्याग गरिन्, उनी भगवानमा प्राप्त भइन्। यसरी उनले देवयानीले पनि यो सबै बटुवाहरूले पार्टीमा बसे जस्तो रहेछ, यो मोज मस्ती माया भन्ने कुरा यो केही रहन्छ भन्ने कुरा बुझेर उनी पनि आफ्नो शरीर त्यागेर भगवानमा लीन भइन्। नमस्तुभ्यं भगवते वासुदेवाय वेदसे सर्वभूताधिवासाय शान्ताय बृहते नमः। उनले भगवानलाई नमस्कार गरेर भनिन्, समस्त जगतका रचयिता सर्वन्तयामी सबैका आश्रय स्वरूप सर्वशक्तिमान भगवान वासुदेवलाई नमस्कार छ, जो परम शान्त र अनन्त तत्त्व हुनुहुन्छ, उहाँलाई म नमस्कार गर्छु। इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां नवम स्कन्धे एकोनविंशोऽध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी यो ययातिको र देवयानीको कथा दिएर मान्छेहरूले आफ्नो जीवन भोगविलासमा भोग्दाखेरि पनि नपुगेर अझ छोराको समेत आयु भर्खरको उमेर मागेर भोग्दाखेरि पनि सन्तुष्टि नहुने भन्नाको मतलब यो हो कि हामीले जति यो ऐश्वर्य, यौवन, यो भोगविलास जति गर्छौँ त्यो तृष्णा बढ्दै जान्छ। त्यसले गर्दाखेरि जसरी पनि हामी एक दिन यो शरीर छुट्नै पर्छ, त्यसले गर्दाखेरि हामी भगवानको भक्तिमा लाग्नुपर्छ भनेर आफैमा उदाहरण दिएर हामीलाई यो भगवानको लीला सुनाउनु भयो भन्ने सम्मको कथा हामीले यस अध्यायबाट सुन्यौँ। र देवयानी भनेकी स्त्री आत्मा, स्त्री आत्माले पनि यस्तै हो, यो जिन्दगी भनेको पौवा पाटी पौवा जस्तै रहेछ, आज बास बस्यो भोलि कहाँ गयो, त्यस्तै हो भनेर उनले पनि देह त्याग गरेर भगवानमा लीन भइन्। हामीले पनि पछि भोगेर पछि सोचेर केही हुनेवाला छैन, हामी अहिले नै सोच्नुपर्छ भन्ने कथा यसबाट यो अध्यायबाट हामीले बुझ्यौँ। अथवा विंशो अध्याय, भोलि हामी 20औं अध्यायमा पुरुको वंश राजा दुष्यन्त र भरतका चरित्रको वर्णन हामी भोलि सुन्नेछौँ। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः।